एक दिन एक्कासी कतै घुम्ने योजना बन्छ।
कहाँ जाने?
के खाने?
कता बस्ने?
सबै फिक्स हुन्छ। सपिङ गरिन्छ। प्याकिङ हुन्छ। एउटा समूह स्वतन्त्र भएर यात्राको उडान भर्छ।
This is Snodia.
Hello, welcome to my vlog. We are on the summer trip. आज हामी एउटा सानो यात्रामा छौँ। Welcome to my दाजु। दाजु र भाइको पहिलो, हाम्रो पहिलो समर ट्रिप सुरु भयो नि त दादा?
नमस्ते नमस्ते। पहिलो हो र 2026 हो,
यो प्रयासको लागि चाहिँ फेरि यो सानो
होइन, 26को यो
26 हो।
सानो सानो।
पालिको विन्टर, ए सरी समर स्टार्ट भयो।
समर स्टार्ट भयो ज्या भने।
अब यो त सुरुवात मात्रै हो दाइ।
चट्टान त्यहाँ एउटा खतरा भयो नि।
यो सुन्दर बाटो हेर्दा कति धेरै गहिरौँ गहिरौँ एकहोरो जस्तो लाग्ने यो बाटोहरू हामी छोड्दै छोड्दै गइरहेका छौँ। यो हरियाली जङ्गल साइड साइडमा अनि यो सिधा बाटोलाई हेरेर हामी खुसी भइरहेछौँ। कोही खुसीले निदाइसक्नु भएको छ। त्यो हो। ओ यस्तो बाटो हेरेर कसको मन आनन्दित हुँदैन? ओ कतै एकान्तमा जङ्गलको वरिपरि गहिरौँ गहिरौँ एक्लै गहिरौँ, राम्रो छ यार, ब्युटिफुल। अब समरको स्टार्टिङ पनि भयो नि त, अनि राम्रो छ है। पातहरू भर्खर स्टार्ट हुँदैछ नयाँ आउन, त्यही भएर नि एकदम राम्रो भएको होला। त्यही हो। वाह,
हेलो भेडाहरू। हो, अनि कति धेरै छ त अनि तोरी जस्तै।
यो त फुल हो।
उलो उलो तोरी चाहिँ
त्यो भित्रको त तोरी नै होला। तोरी नै हो सायद। त्यत्रो पाखा छ कहाँ यो फुल हुन्छ हौ।
फोटो खिचेको
र हेर्नुहोस् यति धेरै कृषिजन्य
कृषिजन्य पदार्थहरू छन्,
कृषिजन्य पदार्थहरू छन्, त्यसका कृषियोग्य जमिनहरू छन् भन्नु भनेको यार।
सदुपयोग गरौँ भनेर
यो हेर्नुहोस्, युकेमा खेतीपाती पनि हुन्छ है। ल झाडी पो।
तोरी पनि फलाएको छ। पार्किङ आएको
मैले खोजेको भेटेको छैन।
कसम, तर हामी बुढाबुढीहरूलाई पनि यस्तो एउटा घर दिएर अलिक थोरै सेलेरी दिएर पनि यहाँ खानु बस्दियो भने मजा हुन्थ्यो होला, अर्कै मजा हुन्थ्यो होला भन्नु।
तर यो 24 यता देऊ न, यता कस्तो दियो त
होइन
ल
भाइलाई।
जस्ट अब चाहिँ यो रियल छ, यो रियल छ,
अब फुल चाहिँ
हेर्ने मान्छेहरूलाई
अब अब रियल छ नि यो।
अब रियलमा अब ल बाटो ब्लक गरेर
अब यो
भाइलाई दिनु कि बुढीलाई?
दाइ घुँडा दुइटा धसिहाल्यो।
Thank you.
yes यो रोमान्टिक कपालहरूसँग हिँडेपछि हामी फेल खाइहालिन्छ गाइज, के गर्नु। ल अब हामी यहाँ धेरै एकछिन 10-15 मिनट रोक्यौँ। अब फुलहरू समरमा यस्तो राम्रो फुल त कति हो कति हो।
अर्जुन दाइ ओपन।
र हामी अब योभन्दा बबाल बबाल ठाउँमा पुग्नेवाला छौँ 100%। सबै आफ्नो यात्रामा व्यस्त छन्। हामी एकछिन रोकिएर यहाँ हाम्रो दृश्य अवलोकन गर्दैछौँ। र हामी बिचबिचमा रोकिँदै ठाउँहरू हेर्दै यस्तो राम्रो राम्रो सानो सानो हाइटहरू रहेछ, अनि मलाई चाहिँ राम्रो लाग्यो। दाईहरू माथि गएर एकदम आफूलाई रिफ्रेस गर्दै हुनुहुन्छ। अनि यो लाइक यार्सागुम्बा पाउने पश्चिमको हिमाली भेगहरू जस्तो लाग्यो। वेल्स जुन चाहिँ युनाइटेड किङडमको एउटा देश हो। चारवटा देश बनेर चाहिँ मिलेर चाहिँ चारवटा देश मिलेर चाहिँ युनाइटेड किङडम भएको हो, तपाईँहरूलाई थाहा छ। त्यसमध्येको एउटा देश यो नर्थ वेल्समा छौँ हामी अहिले। यो चाहिँ यति धेरै खुल्ला जग्गाहरू रहेछ, विन्ड मिलहरू छ उपर, एकदम धेरै यसरी विद्युतहरू निकालिएको रहेछ। खुसी लाग्यो। यो अर्ली समरमा भएको हुनाले त्यति धेरै ग्रिनेरीहरू आइसकेको छैन, तर फुलहरू चाहिँ मस्त फुलिसकेको रहेछ। बाटोमा हामीले त्यो देखिरहेछौँ। अब हामी आज त यो फर्स्ट डे, हामी यो त बाटो बाटोमा पर्ने दृश्यहरू हुन्। खास हाम्रो भिजिट स्पट त भोलिदेखि स्टार्ट हुन्छ। मेरो भ्लग हेर्दै गर्नुहोस्। Part 1, part 2, part 3, day 1, day 2, day 1, day 2, day 3 हुँदै विभिन्न ठाउँमा हामी 2-4 दिन कति दिन घुम्छौँ। 1 week I think, I hope 1 week हामी घुम्छौँ होला। कस्तो फिल भइरहेछ? जाडो भइरहेछ। ठाउँहरू कस्तो लाग्यो? अनएक्सपेक्टेड लाग्यो कि एक्सपेक्टेड नै थियो कि कस्तो लाग्यो? राम्रो लाग्यो मलाई त।
तर म युकेको यहाँ होइन, तर यस्तै ठाउँमा गएको छु, सेम यस्तै।
क्वाइट लाग्यो है। तर मसँग थिएन त।
ठ्याक्क त्यो यस्तै फिल, यस्तै भाइब भएको थियो क्या। त्यो हामी एकचोटि दाईहरूसँग गएको थियौँ नाइटमा के, जङ्गल गएर त्यो क्याम्प फायरवाला। सेम यस्तै बाटै हुँदै जानुपर्छ क्या त्यता पनि।
हाम्रो टोलीहरू चाहिँ माथि छन्। यस्तो हावा चले पनि रमाइलो छ है। फोटोहरू खिच्दै गर्नु है। मेरी उनी कुद्दैछिन् यहाँ। ऊ पर विन्ड मिलहरू छ, दामी लाग्यो मलाई त जाडो भए पनि। मलाई त यति बेला जाडोको खासै पर्वाह नै छैन यो सिनहरू देखेर। हावाले मेरो भोइस त्यस्तो राम्रो नसुने पनि म इन्जोय गरिरहेको छु। चिसो छ हावा। ऊ त्यो वेल्स, ल वेल्स सिटी यहाँ रहेछ है। हामी त्यही मध्येमा यो डाँडा यो बाटो हुँदै जान्छौँ है। हामी चाहिँ सट्ट उता जान्छौँ। अझै हाम्रो 1 आवर जस्तोको ट्राभल बाँकी छ। यो भन्नु दाइ, के लागिरहेछ अहिले?
ए पुरा भिडियो आएर मलाई फेरि फोटो हाल्दा
मनमा ठ्याक्कै तपाईँको मनमा ठ्याक्कै जे छ त्यही भन्नुहोस्।
जे होस् अब होइन, पुरा चाहिँ अब यताउता हेरेर रमणीय भएर चाहिँ टक्कसँगले मन के भएको छ?
दाइलाई चङ्गा उडिरहेछ, यो बादल भेटिरहेछ।
बिन्दास।
ए ल, इन्जोय इन्जोय। ए रमाउनु।
दाइ।
र यो मुस्ताङ जस्तो बाटोमा हामी कन्टिन्यू हिँडिरहेका छौँ। आज हाम्रो ट्राभल यस्तै यस्तै रोड ट्रिप जस्तो, स्पेसल रोड ट्रिप जस्तो भइरहेछ। अनि यो नेचरको एक किसिमको यो एक्स्ट्रा ल्यान्डस्केप देखेर हामी सबै मोहित भयौँ। यो त सुरुवात हो। आज हामी त अन the way छौँ। अब हाम्रो डेस्टिनेसनमा पुगेपछि कस्तो कस्तो आउने हो। र यो वेल्सको सुन्दर दृश्यहरू हुन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
Snowdonia National Park.
मलाई त यो हामी स्नोडोनिया नेसनल पार्कमै छौँ I think. यहाँ चाहिँ मलाई लाग्छ यार्सा गुम्बाहरू पाइन्छ होला, यति चिसो छ होइन। मुस्ताङ म गएको छुइनँ नेपालमा आफ्नै देशमा, तर मलाई मुस्ताङसँग कम्पेयर गर्दा त्यति धेरै अन्यथा नहोला जस्तो लागेको छ। मुस्ताङ पनि यस्तै हो जस्तो लाग्छ। एनिवे, जस्तो सुकै होस्, यो वेल्स हो, यो राम्रो छ। अहिले अर्ली समरमा भएर यो अलिकति ब्राउन भइरहेछ, अलिक ग्रिनरी आउनु भएको छ, तर फुलहरू फुलेको थुप्रै थियो बाटोमा। यहाँ छ फुल। यो सुन्दरताको एउटा यहाँ चाहिँ एउटा घर बनाएर बस्नु भयो, जाडोले मरेको थियो। दाइ म ड्राइभ गर्छु नि यार,
Okay.
यहाँ साँच्ची नै त म गर्न सक्छु हो, यतिकोमा त म कुरो कुराउनु।
त्यही त भने।
भेडा चरन क्षेत्र चाहिँ एकदम धेरै नै छ है यहाँ।
यहाँ त ठिकै छ अघिको डाँडा अलिक
यहाँको मुख्य खेती नै भेडा खेती रहेछ।
क्याटलिकहरू यस्तै त हो नि है।
यो बादलहरूले भुइँ चुमिरहेको जस्तो देखिन्छ, यो नै अद्भुत छ।
अलिक माथि माथि गयो भने
मलाई त यहाँ वेल्समा त लाग्दैछ कि भेडाहरूले चाहिँ हामीलाई welcome गरिरहेछ क्या ठाउँ ठाउँमा।
यहाँ टिका चाहिँ यहाँ कसरी आयो? खान्छु होला हौ पोलेर के के गरेर।
र तर
ओभानमा पोल्दा त हुन्छ हौ, म त्यही सोच्दैछु त्यहाँ कटेजमा भयो भने ओभानमा हाल्नु पर्ला 2-3 केजी अनि।
ए त्यो काजी साहबको त अनि ओभन चलाउँदैन नि, आँखा हामीले धुनु पर्दैन।
चलायो त्यसको पाखा गरेर छोडिहाल्यो।
भिडियो पो गर्दो रहेछ त।
हाम्रो उता जानुपर्ने स्टप।
अर्को
यिनीहरूमा पनि पार्किङ गर्नु छोड्नु चाहिँ मिल्छ होला, तर जङ्गलमा कसरी छोड्नु। Welcome Wales. यो वेल्सको फर्स्ट लेक हो।
होइन, उतै भेटेन भने भेटेन भने चाहिँ
यस्तो लेकहरूको चाहिँ वेल्स चाहिँ राजा नै हो। लेकहरू अनगिन्ती छन् यहाँ र फर्स्ट लेकमा हामी आइपुग्यौँ है।
म त माथि गएर ट्रेनमा पनि झर्नु।
यो सुन्दर घमाइलो दिनमा हामी यहाँ वेल्स आइपुगेका छौँ।
छैन होला हौ, त्यो गाह्रो छैन।
वेल्समा यो सनी डे,
क्याराभ्यान क्याराभ्यान क्याराभ्यान
यसले घामले हामीलाई स्वागत गरेको छ। ल हेर्नुहोस् यति शान्त।
ए त
ल अब हामी कतै यता एकछिन पार्किङ गर्छौँ
क्याम्पिङमा खतरा हुन्छ होला है दाजु। अहिले चाहिँ होइन, अलिक समर लागेपछि क्या
थोरै। ल यति शान्त रहेछ यार, शान्त।
ए भिड हुन्छ नि।
जाडो हुँदैछ नि त।
त्यो पछि त हाफै
दाइ कतै एकछिन मिल्छ भने उत्परतिरतिर यो हो लेक।
साँच्चैको भनेको
यता राख्ने ठाउँ छैन होला।
अब हाम्रो डेस्टिनेसन धेरै छैन, लगभग आइपुग्यो।
बाबा नराख्नु, जाउँ जाउँ जाउँ।
लेकहरू
अँ जाऊँ है, जाऊँ के।
जाउँ जाउँ जाउँ।
त्यस्तो वाउ रहेछ ठिकै हो।
अँ यो वाउ छैन, यो सानो त खोला जस्तो रहेछ, तर भर्जिङ
मैले त नत्र एकछिन बसेर जाउँ भनेको नि।
Spending the night in Dixon, 60 odd miles from a plan.
यता चाहिँ बनाएको अलिअलि।
Is it too late to learn to listen?
हामी यो डाँडा
Too late to be less a man.
काटेर यता आएको। अब हाम्रो डेस्टिनेसन पुग्यो।
How many yesterdays
Almost 6, 9 to 4,
5
are between us now?
5 बजी,
40 भयो।
8 घन्टा, लगभग 8 घन्टामा आइपुगेछ। ल हाम्रो आजको वान नाइट स्टे चाहिँ यहाँ यही हाम्रो यही डेस्टिनेसनमा हुन्छ वान नाइट स्टे चाहिँ। र भोलि हामी मुभ हुन्छौँ नेक्स्ट लोकेसनमा डे 2मा। डे 1 चाहिँ हाम्रो यो क्षितिजमा हुन्छ। यो बादलको फुलहरूले हामीलाई एकदम धेरै स्वागत गरेको छ।
यहाँ पार्किङको के छ यार?
ल बवाल छ। ल हामी आइपुग्यो। दाइले यहाँ ल्याइ पुऱ्याउनु भयो हामीलाई एकदम सेफली नाइसली। रमाइलो लाग्यो हाँस्दै हाँस्दै। अघि सुरुमा त सबैसँग जोस थियो, अहिले धेरै
यता यता सोध्नु पर्छ नि, जुत्ता लगायो
होइन, के गर्ने?
इनर्जी भयो।
यहाँ सोध्नु पर्छ पार्किङ के गर्ने
यहाँ बसहरू रहेछ। यही हो, यही हाम्रो होटल। ल
होइन, सोध्ने के
यता नो इन्ट्री छ,
यही हो,
उता
ए नो इन्ट्री छ त्यहाँ।
एचवाई।
फेरि घुमेर त्यो खराब लाग्ने नि। यहाँ त उस भने जस्तो लाग्थ्यो, रिजर्भवाला होइन।
यो चाहिँ टुरिस्ट बसहरू रहेछ, दामी। फेरि
प्याक गरेर आउँदै
अब
ल कहाँ खानु अब? हामी 1 घन्टा जति पार्किङ खोज्यौँ, होटलले पार्किङ प्रोभाइड नगरेपछि हामीले यति धेरै दुःख पाइरहेको थियौँ। अब नेटवर्क पनि केही नटिप्ने, जिरो। यो यस्तो खालको हन्डरमा आइपुग्यो नि होइन, यो भएर यस्तै हो, गाजागुजु भयो। अब यहाँ हामीले एउटा पार्क त पायौँ, तर 3 माइल्स फार होटलदेखि। अब यहाँ पार्क गरेर हामी डाँडा डाँडा घुम्नुपर्ने हो। अब ए बस आयो त दाइ, यही बसमा त जाने हो नि हामी।
बस होइन, पहिला होइन।
लिँदाको खाने हो।
ल अझ हाम्रो छोटो यात्रामा लामो कहानी भयो। पार्किङको लागि एकदम गाह्रो, नेटवर्क अफ, केही पनि छैन।
त्यतिको गाह्रो केही पनि होइन नि, कस्तो कस्तो सजिलो पर्छ मासु कहाँ
एकछिन एक दुई घन्टा चाहिँ गरियो, मैले भिडियोमा अघि देखाइसकेँ। अनि यहाँ सबै साथीहरू भोलिको तयारीको लागि सब यहाँ आफ्नो बिस्तारामा लागे। यो सब ब्याकप्याकहरू, हाम्रो फुटहरू सुरु गर्दैछु।
हामी यता छौँ, म यहाँ छु।
के छ
त्यता हुनुहुन्छ उता,
ठिकै छ।
झोला प्याक हान्नु
यहाँ राजकुमारीहरू सुतिसके अनि हाम्रो होटलको बाहिर चाहिँ यस्तो छ है।
राजकुमारी।
ल एडभेन्चरमा आएको हो हामी, यहीँ झ्यालबाटै यस्तो देख्न सकिन्छ।
पर्छ।
अब हामी भोलि यो माथि कहाँ कहाँ चढ्छौँ त्यो छ।
त्यति जुत्ता लगाएर होइन,
अब लाइट एकदम लो भएर यो झिमझिम हुन्छ। हाम्रो बुस्टरहरू यहाँ छ, अनि आधी सामान चाहिँ कारमै छ।
चिसो त्यति परेको यो जुत्तामा एउटा
अब भोलिदेखि चाहिँ हामी छुट्टै एउटा अर्कै ठाउँ जान्छौँ, अनि त्यसपछि फेरि कन्टिन्यू भ्लग। ल अब लगभग आज खानासाना खाएर हामी छिटै सुतेर भोलि बिहानै in the morning we will
भइहाल्यो।
अहिले त्यति तपाईँले अहिले हुन्छ फेरि
start the hiking.
फेरि हुन्छ।
ल हल्का यहाँ
बोतलमा अलिअलि
यो
बुस्टर यहाँ छ।
पानीको बोतलमा के भने पानी हाल्नु
यो
दुईजना दाजुहरूले के सुरु गर्नुभयो खोइ, उचाल्नु त त्यो ए, यो रङबाटै चिन्नु।
पानीमै डबल।
ल यिनै यो कम्पनीले मलाई स्पोन्सर पैसा दिँदैन, मैले त्यसको ब्रान्ड ऊ गर्दिनँ, प्रमोसन गर्दिनँ, जस्ट ब्ल्याक लेबल भन्छ।
यो पानी नथपी खानेवाला हो।
ए डबल ब्ल्याक परेछ।
थप्दा पनि हुन्छ, तर नथपी मिठो हुन्छ।
नानालाई होइन होइन नानालाई होइन होइन
आज हामी 9 घन्टा कन्टिन्यू हिँडेर आएर, 9 घन्टा कन्टिन्यू ड्राइभको हो, के को हिँड्नु, भोलि पो
असिन दाइकोमा छ होला फोटो तिम्रो।
प्योर
हिँड्ने त।
त्यही सार्दै हुन्छ।
जुवाडीले जुवाडिया जस्तो बस्नु खानु अनि फोटो सारिदिन्छु।
ए अँ
म चाहिँ माथि छु है, अलिक ठुलो बडाहरू माथिल्लो तालमै बस्छन्। ल हेरौँ, कोदोको रोटी आए,
ल खा, अगाइन्छ कि जानु भन्नु।
यो त नास्ता हो।
यो चाहिँ लाउनु पऱ्यो, के लाउनु, पिरो लाउनु
यो यता
यो चाहिँ के हो यसो
माया खायो नि त।
यसरी
विन के त भर्टुको धरी पकाएको
सुँगुरको पाल।
ल ल ल खानु खानु, अनि एकछिन बाहिरतिर उता रमित हेर्नुपर्छ। अनि
ए बटुवा, तिमी हिँड्न तयार हौ, तिमीलाई हिँड्ने बाटोहरू सयौँ छन्। ल हेर, जता जता गए नि भयो। उड्नेहरूलाई आकाशमा बाटो छ, हिँड्नेहरूलाई भुइँमा छ, होइन दाइ? उड्नेहरूलाई आकाशमा बाटो छ, गुड्नेहरूलाई रोडमा छ, हिँड्नेहरूलाई ट्रेल छ।
हाम्रो रक्सी पर्खिरहेको छ अरे, यहाँसम्म जान कसो रक्सी पर्खिरहेको छ।
त्यो जाने रक्सी लिएर आउनु साँझै हेर्नु कस्तो दामी हुन्छ भने ऊ सनसेट हेर्ने भनेको नि हेर
यस्तो छ। अब सनसेट हेर्ने है हामी। वा सनसेट। अँ
मर्निङको चाहिँ दामी आउँछ हौ।
यहाँ अहिले रक्सी एक
कताबाट आउँछ? यताबाट आउँदैन।
कति चिसो हो यार, म्यासिभ चिसो छ है गाइस। वेल्स चाहिँ समरको अर्लियर समरमा पनि फ्रिज। बोल्नु न यार।
मर्ने भएमा फ्रिजिङ म के भन्नु, तिम्रो फ्रिज भयो अब जम्ने भयो।
अब म यहीँ ध्यान बस्छु।
यस
सबै यो हिउँ परेको बेला दामी देखिन्छ होला है।
यस्तो यस्तो गर नि।
एक्लै मान्छे कहाँ हिँडेको थियो हेर्नु न।